Okay, welcome again everyone. So this is our, I guess, fifth lecture of MOT, and in this today video lecture we are going to talk about molecular orbital diagram for homonuclear and heteronuclear molecule. है त। डायटोमिक्स जस्तै होमोन्युक्लियरमा हामीले F2 लिन सक्छौँ भने हेटेरोन्युक्लियरमा HF र कार्बन मोनोअक्साइड डिस्कस गर्छौँ है त। यसमा के के हुन्छ, जस्तै F2 मोलिक्युलको मैले LCO first भिडियोमा पनि कुरा गरेको थिएँ। F2 मोलिक्युलमा दुईटै सिमेट्रिकल भएको कारणले गर्दाखेरि दुईटैका अर्बिटलहरू एकदमै राम्रोसँग मिक्स हुन्छन् हैन। दुईटैको चाहिँ एनर्जी ग्याप त्यस्तो केही पनि हुँदैन। सो तपाईँले फर्स्ट भिडियोबाट हेर्न सक्नुहुन्छ F2 मोलिक्युलको लागि केही पनि अरू केही डिफ्रेन्टै छैन यसमा हैन, सेम त्यही कुरा हो, जस्तो कसरी बनाउने भन्ने कुरा मात्रै तपाईँहरूले बुझ्नु पर्यो। ओके, यसमा H2 को यसरी गर्न सकिन्छ, सबै इलेक्ट्रोनहरू पेयर्ड हुन्छन्। F2 को केसमा तपाईँले बनाएर हेर्नु होला, डायम्याग्नेटिक फर्स्ट भिडियोमा छ, MOT first लेक्चरमा डायम्याग्नेटिक हुन्छ because सबै मोलिक्युल सबै इलेक्ट्रोनहरू चाहिँ पेयर्ड अप हुन्छन् हैन। सो भनेर चाहिँ हामीले लेख्नु पर्यो। त्यसपछि अब बोन्डहरूको कुरा पनि तपाईँहरूले निकाल्न सकिहाल्नुहुन्छ, number of bonding electron minus number of antibonding electron divided by 2 है त। अब HF को कुरा गरौँ हामी अहिले चाहिँ। HF भनेको चाहिँ हेटेरोन्युक्लियर डायटोम भयो हैन। अब यो HF मा चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो हाइड्रोजन भन्दा फ्लोरिन चाहिँ के छ त इलेक्ट्रोनेगेटिभ छ। एउटा कुरा के बुझ्नु पर्यो भने जुन चाहिँ बढी इलेक्ट्रोनेगेटिभ छ त्यसमा बढी इफेक्टिभ न्युक्लियर चार्ज छ, जसले गर्दाखेरि चाहिँ हाम्रो एटोमिक अर्बिटलहरूको एनर्जी लोवर गराउँछ क्या। ओके, त्यो बढी इफेक्टिभ न्युक्लियर चार्जले चाहिँ के गर्छ भन्दा इलेक्ट्रोनलाई न्युक्लियरतिर पुल गर्छ, जसको कारणले गर्दा atomic orbital possess the lowest energy है त। यो कुरा बुझिसकेपछि अब हामी कहाँ जाऊँ भन्दाखेरि हाइड्रोजनको यसमा एउटा कुरा पनि पहिला म डायग्राम बनाउँ होइन, डायग्राम बनाउँ HF को है त, HF को। ओके, ल HF molecule, यसमा चाहिँ हामीले यहाँनिर हाइड्रोजन लेख्नु पर्यो, यतापट्टि इनर्जी छ एज युजुअल थाहा छ तपाईँहरूलाई होइन, यतापट्टि इनर्जी छ। यहाँ चाहिँ के छ त, यहाँ चाहिँ हाइड्रोजनको 1s orbitals, किन मैले माथि बनाएँ होला भन्ने कुरा तपाईँहरूलाई क्लियर भयो नि अहिले, किनभने फ्लोरिनको एटोमिक अर्बिटलहरू तल तल हुनुपर्छ कि, फ्लोरिनको 1s अब यहाँनिर हुन्छ है, अनि यहाँ 2s, त्यसपछि बल्ल आउँछ 2p, 2p, ए 2p, 2p। यसको फ्लोरिनको के हो त, 1s मा 2, 1s2, 2s2, 2p मा 1 2 3 4 5 हो। यो px, py, pz, 2p, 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 2px, 2py, 2pz होइन होइन र भने 1s मा के छ त भन्दाखेरि 1s मा त 1 मात्रै छ, भनेपछि एउटा मात्रै इलेक्ट्रोनले के बनाउनु त बोन्ड बनाउनु भयो नि त, भनेपछि कतिवटा बोन्डिङ होला। अब यहाँ एउटा कुरा बुझ्नु पऱ्यो फेरि, यो अर्बिटल एकदमै तल जान्छ एनर्जी, बोन्डिङ अर्बिटलको एनर्जी एकदमै तल, यसको तल जानु पऱ्यो भयो नि तल होइन। अनि यो अर्बिटल चाहिँ कहाँ जान्छ त अलिकति माथि गएर यहाँ बोन्डिङ बन्छ, अनि यसरी यस्तो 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 हुन्छ है। भनेको मिनिङ यहाँ के भयो त, सिग्मा यो के बन्यो भन्दाखेरि बोन्डिङ बन्यो होइन, एसपी बन्यो भने सिग्मा स्टार एसपी बन्यो। यसमा एउटा दुईवटा इलेक्ट्रोन छ, यसमा कुनै पनि इलेक्ट्रोन छैन। अब यहाँ अर्को कुरा, यो दुईवटा 2p बाहिर 2pz छ नि, मैले नन बोन्डिङको कुरा गरेको थिएँ नि, हो यो कुरा, यो इलेक्ट्रोन यहाँ आएर भरिन्छ है। कसरी भरिन्छ भने यसरी यहाँ छ, यो के हो त 2py र 2px र 2py यस्तो छ नि, यिनीहरू चाहिँ नन बोन्डिङ हुन् है। यसलाई बुझ्नु पऱ्यो हामीले। र यहाँदेखि यहाँसम्मको यो इनर्जी ग्याप छ नि, यो डेल ई यहाँसम्मको है, यो चाहिँ के हुन्छ त भेरी लार्ज हुन्छ, भेरी लार्ज हुन्छ कि यसमा। यो 2s पनि हाम्रो नन बोन्डिङ हो, यो पनि नन बोन्डिङ हो, यो दुईवटा, यो मैले जुन जुन गोलो लाएँ अहिले यति यिनीहरू सबै के हुन्छ यहाँ नन बोन्डिङ है। अनि यो मात्रै के हो त, यो चाहिँ के हो त बोन्डिङ, यो चाहिँ के हो त एन्टी बोन्डिङ। I think यो क्लियरै छ होइन, त्यस्तो खासै कुरो गाह्रो छैन। यतापट्टि हाइड्रोजन राखेको हो, यतापट्टि फ्लोरिन राखेको हो, यतापट्टि चाहिँ हाम्रो HF molecule बनायो हो नि त होइन। भनेपछि अब यो मोलिक्युलको बोन्ड अर्डर निकाल्नु पर्यो हामीलाई भने कसरी निकाल्न सकिन्छ होला, जम्मा दुईवटा इलेक्ट्रोन बोन्डिङमा छ, 2 - 0 बाई 2 भनेपछि त यो त 1 आयो नि। भनेपछि हाइड्रोजन र फ्लोरिनको बिचमा कतिवटा बोन्ड बन्दो रहेछ त, एउटा बोन्ड बन्दो रहेछ, राइट। अनि अर्को कुरा, यत्रो धेरै नन बोन्डिङ क्यारेक्टरहरू छ भनेपछि हाइड्रोजन र फ्लोरिनको बोन्ड अथवा फ्लोरिन बढी इलेक्ट्रोनेगेटिभ छ भने यो बोन्ड के हुन्छ त, पोलार नेचरको हुन्छ, यो कुरा पनि बुझिराख्नु पर्यो है। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ के हो त, यहाँ कुन कुन अर्बिटल ओभरल्याप भएछ? 1s orbital of hydrogen, 1s of hydrogen र 2pz of fluorine चाहिँ ओभरल्याप भएर चाहिँ यो बोन्ड बनाएको रहेछ नि, हो कि नै होइन? यो कुरा बुझ्नु पर्यो। र अब होमोन्युक्लियरको चाहिँ सिमेट्रिक हुन्थ्यो भने हेटेरोन्युक्लियरको के भयो, एसिमेट्रिक छ, हो कि नै? अनि त्यसपछि यसरी हामीले कुरा पनि बुझ्नु पर्यो है। अब अर्को कुरा भनेको F2 molecule जुन थियो माथिको हाम्रो होमोन्युक्लियर, त्यसमा चाहिँ यो विक बोन्ड बन्छ त्यसमा होइन, लोन पेयरको रिपल्सनको कारणले गर्दाखेरि। तर अब HF molecule भयो भने इफेक्टिभ ओभरल्याप हुन्छ, एन्टिबोन्डिङ नै छैन यसमा, एन्टिबोन्डिङ नभइसकेपछि इफेक्टिभ ओभरल्याप हुन्छ, जसको कारणले बोन्ड अलिकति स्ट्रङ हुन्छ है। सो यो कुरा हामीले कहाँ बुझ्नु पऱ्यो त, यसबाट बुझ्न सकिन्छ। HF को मोलिक्युलको हामीले यसरी चाहिँ डायग्राम बनाउन सकिन्छ। So let's see about CO होइन, कार्बन मोनोअक्साइडको कुरा पनि गर्नु न हामी। अब कार्बनको कुरा गर्नु पऱ्यो भने 1s2 2s2 2p2, अनि अक्सिजनको कुरा गर्नु पऱ्यो भने 1s2 2s2 2p4 होइन। अक्सिजन बढी इलेक्ट्रोनेगेटिभ छ, अक्सिजनको ऊ चाहिँ तल जानु पऱ्यो, यतापट्टि कार्बन छ, यतापट्टि अक्सिजन छ भने कार्बनको के के छ, 1s र त्यो छ होइन। सो 1sलाई नलेखे पनि हुन्छ, 2sको कुरा 2sबाट हामी स्टार्ट गरौँ होइन। सो यो 2s हो भने यहाँबाट 2s, यो 1s किनभने हामीले अगाडि जसरी नै एक एकवटा मात्रै बन्ने हो। So let's take valence shell only. So यो 2s, यो 2sको एनर्जी किन कम भयो अरे, यहाँ इनर्जी छ है, एज युजल एनर्जी छ। एनर्जी किन कम भयो, because oxygen has greater electronegativity. भनेपछि यहाँ 2sमा पनि कति छ त, 2 इलेक्ट्रोन छ, यसमा पनि 2 इलेक्ट्रोन छ। यसबाट के के अर्बिटल बन्ने भयो भन्दा एउटा दुईवटा तिनवटा चारवटा बन्यो। सो यो के हो त, सिग्मा 2s हो, यो सिग्मा स्टार 2s हो नि। अब यहाँ एउटा कुरा एकदमै ख्याल राख्नुपर्ने हुन्छ, जस्तो यो 2pz यहाँ छ, 2p कति छ त, 2 छ होइन, कार्बनमा 2p2 छ नि, यो 2p2 छ भनेपछि एउटा दुईवटा, यो एउटा खाली छ, के खाली छ भने 2px 2py 2pz जे लेख्दा नि भयो। अनि यो अलिक तल होइन, यहाँ पनि 2px 2py 2pz छ। यसमा त कतिवटा चारवटा इलेक्ट्रोन छ भनेपछि कसरी भन्ने होला भन्दा 1 2 3 4। ओके, यसै भर्न सकिन्छ हामीले। अब यसमा कसरी इन्टरेक्सन हुन्छ होला, जस्तो हामीले रेड इङ्क युज गरौँ है, let's use red ink. ल, यसको लागि हामीले के गर्थ्यौँ भन्दाखेरि यसरी दुईवटा अर्बिटलहरू बनाउने। अब यो तल जान्छ कि अर्बिटल, यसरी दुईवटा अर्बिटल बनाउनु। के के थियो यो अर्बिटल भन्दा सिग्मा 2pz र सिग्मा स्टार 2pz। 2pzमा इलेक्ट्रोन छ, 2pzमा इलेक्ट्रोन छ। ओके, यसो गरौँ न, यहाँ 2pzमा इलेक्ट्रोन राखौँ है। यो 2px हो, यो 2py हो, यो 2pz हो। किनभने यहाँ पनि 2pzमा इलेक्ट्रोन छ। 2pzले के गरायो त भन्दा एक एकवटाले इलेक्ट्रोन यहाँ टक्क लाएर बनायो, कुरा पनि सक्यो होइन। अब हामीसँग बाँकी कतिवटा इलेक्ट्रोन छ गर्ने। ए अर्को कुरा, यहाँ अरू अर्बिटल त बनाउनै पऱ्यो, एउटा दुईवटा हुन्छ यहाँ, तल कतिवटा हुन्छ, यहाँ पनि एउटा दुईवटा हुने हो होइन। यो के हो त, पाई 2px र पाई 2py हो। यो के हो, पाई स्टार 2px र पाई स्टार 2py हो, ठिक छ। भनिसकेपछि के हुने भयो त भन्दाखेरि कतिवटा इलेक्ट्रोन बाँकी छ हामीसँग, 1 2 3 चारवटा इलेक्ट्रोन बाँकी छ। कसरी भर्ने, 1 2 3 4। भनेपछि यो नन बन्डिङमा इलेक्ट्रोन छ त छैन। So how can we calculate the bond order भन्दाखेरि बोन्ड अर्डर भनेको बोन्डिङमा कतिवटा छ इलेक्ट्रोन, 2 4 6 8, 8 डिभाइडेड बाई यसरी 8 माइनस कतिवटा छ एन्टिबोन्डिङमा हेर्ने, एन्टिबोन्डिङमा भनेको 2 मात्रै रहेछ, 8 बाई 2 बाई 2 भनेपछि 6 बाई 2 भनेपछि 3। यसले के बुझिन्छ, कार्बन र अक्सिजन, कार्बन मोनोअक्साइडमा 3वटा बोन्ड बन्दो रहेछ होइन। यसरी बुझ्नु पऱ्यो क्या हामीले चाहिँ, नन बोन्डिङ छैन। अनि त्यसपछि के छ त्यसमा, एन्टिबोन्डिङ पनि हाम्रो माथिको एन्टिबोन्डिङ छैन, तलको एन्टिबोन्डिङ छ, तर केही स्टेबल पोलारिटी चाहिँ थोरै मात्रै छ यसमा भन्ने कुरा बुझिन्छ हामीले है त। यदि नन बोन्डिङ चाहिँ एकदमै छ भने चाहिँ त्यो बोन्ड पोलारै हुन्छ, नन बोन्डिङ छैन भने चाहिँ त्यो बोन्ड चाहिँ अलिक पोलार छैन भन्ने कुरा बुझ्नु पऱ्यो। एन्टिबोन्डिङ छैन भने स्ट्रङ हुन्छ, एन्टिबोन्डिङ छ भने अलिकति विक हुने भयो होइन। त्यही कुराहरू चाहिँ हामीले यहाँ एक्सप्लेन गर्न सक्छौँ है त। This much for today. We will study the correlation diagram र त्यो केही स्ट्रक्चर इलुसिडेसनको कुराहरू छन्, त्यसलाई हामीले नेक्स्ट भिडियोमा कभर अप गर्ने नै छौँ है त। So thank you for watching this video. Bye bye.